एमाले र कांग्रेसबीच कुरा नमिलेपछि कुलिङ अफ पिरियड छानबिन समितिले टुङ्ग्याउन सकेन प्रतिवेदन। एक वर्षमा 2.75 लाख नेपालीले भिजिट भिसामा देश छाडे। 42% भन्दा बढी महिला। कक्षा 12 को नतिजा सार्वजनिक। 13,502 विद्यार्थीले ल्याए 3.61 देखि 4 जीपीए। दुर्गा प्रसाईलाई 28 लाख धरौटीमा छाड्न अदालतको आदेश। माधव नेपाल र झलनाथ खनालले एकार्कालाई पार्टी छाड भनेपछि नेकपा यसमा कित्ता क्लियर गर्ने भिड। प्रचण्डले आत्मआलोचना गर्नुहोस् भन्दा जनार्दनको जवाफ, तपाईले नगरी गर्दिन। विप्लवसँग पार्टी एकता गर्ने माओवादीको निर्णय, माधवसँग छलफल जारी रहेको खुलासा। रूपन्देही 3 को उपचुनावमा प्रतिष्ठाको लडाईँ बनाएर होमियो रासोपा, अरू दल कसो गर्दैछन् पुरै जानकारी आजको समाचारमा। बहुविवाह सम्बन्धी प्रस्तावले तात्यो संसद। इजरायलमा 600 पूर्व सैन्य अधिकारीले ट्रम्पलाई लेखे पत्र, गाजा युद्ध रोकाउन अपिल। टप एन्ड T20 खेल्ने नेपाली टोलीको घोषणा, मल्ल राष्ट्रिय टोलीमा फर्किए लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईहरुमा समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईहरुलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। एमाले र कांग्रेसबीच कुरा नमिलेपछि कुलिङ अफ पिरियड छानबिन समितिले प्रतिवेदन टुङ्ग्याउन नसकेको सम्बन्धी समाचारको प्रसङ्गबाट। संघीय निजामती सेवा विधेयकको दफा 82 मा राखिएको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको छेडखानीबारे छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिमा सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच कुरा बाजिएको छ। सत्तारूढ दल बीच नै कुरा बाजिएपछि समितिले प्रतिवेदन टुङ्ग्याउन सकेको छैन। समितिका एक सदस्यका अनुसार प्रतिवेदनमा मुख्य 3 बुँदा राख्ने सहमति भएको छ। पहिलो बुँदामा राखेको संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा गम्भीर त्रुटि भएको विषयमा समितिमा सहमति भएको छ। पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा विभिन्न गन्तव्य मुलुक जाने नेपालीको संख्या उल्लेख्य रूपमा बढ्दो छ। यही विषयलाई थप व्यवस्थित बनाउन नेपाल सरकारले अध्यागमन क्षेत्र सुधार अल्पकालीनदेखि दीर्घकालीनसम्मका योजना तयार गरेको छ। भिजिट भिसा प्रक्रियामा देखिएका विकृति र विसङ्गतिको समाधानका लागि सदनदेखि सडकसम्म आवाज उठ्दै आएका छन्। सरकारले यसमा सुधारका लागि छानबिन समिति गठन गरी काम सुरु गरिसकेको छ। अर्कोतिर यही प्रकरणको विषयमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै प्रतिनिधि सभामा दुई राजनीतिक दलले बैठकलाई अवरोध गर्दै आइरहेका छन्। गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागले नेपाल प्रवेश गर्ने वा नेपालबाट बाहिर यात्रुको राहदानी, भिसा र अन्य कागजातको जाँच गरी आधिकारिकता प्रमाणित गर्ने काम गर्दै आएको छ। विमानस्थलबाट वर्षेनी यसरी भिजिट भिसामा यात्रा गर्ने नेपालीको संख्या बढ्दै जाँदा व्यवस्थापनका लागि स्रोत साधन र प्रवृत्तिमा चाप बढेको छ। अध्यागमन विमानस्थल कार्यालयमा हालै झन्डै 150 जना कर्मचारी समय तालिका अनुसार कार्यरत रहेको विभागले जनाएको छ। उच्च अदालत पाटनले दुर्गा प्रसाईलाई धरौटीमा छाड्न आदेश दिएको छ। उच्च अदालतले ब्याङ्किङ कसुरको हकमा 25 लाख धरौटी वा ब्याङ्क जमानत दिएर तारिकमा छाड्न आदेश दिएको छ। उच्च अदालतका न्यायाधीश सुदर्शन देव भट्ट र मुनेन्द्र प्रसाद अस्तिको इजलासले फैसला गरेको हो। अदालतकी सूचना अधिकारी पार्वती हेतानले जिल्ला अदालत काठमाडौँको हकमा पनि उनलाई 3 लाख धरौटीमा छाड्न आदेश भएको बताए। गत चैत्र 15 गते तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनका क्रममा भएको आगजनी तथा तोडफोडपछि प्रसाईलाई आपराधिक उपद्रव सङ्गठित अपराधमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्व क्षमतामाथि प्रश्न उठाउँदै अर्का पूर्व प्रधानमन्त्री तथा सोही पार्टीका सम्मानित नेता झलनाथ खनालले दिएका अभिव्यक्तिपछि फेरि एकपटक पार्टीमा कित्ताकाट भएको छ। स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले असार 14 गते रूपन्देहीको मणिग्राममा आयोजित एक कार्यक्रममा भ्रष्टाचार अभियोग लागेका अध्यक्ष नेपाललाई इङ्गित गर्दै मरेको सिनो बोकेर हिँड्न सकिँदैन भनेपछि राजनीतिक बजार गरमाएको थियो। यो मामिला सेलाउन नपाउँदै झलनाथ एमालेबाट विद्रोह गर्नुको औचित्य पुष्टि नभएको भन्दै अध्यक्षको कार्यशैलीमाथि टिप्पणी गरे। रामकुमारलाई पार्टीबाट निकाल्नुपर्छ भन्ने नेपालको एजेन्डा पारित हुन नपाउँदै फेरि झलनाथ खनाल रामकुमारीको भन्दा चर्को शैलीमा पेश भएका छन्। नेकपा माओवादी केन्द्रको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले बोलेको कुरामा आत्मआलोचना गर्नभन्दा उपमहासचिव जनार्दन शर्माले अस्वीकार गरेका छन्। सकिएको स्थायी कमिटिको बैठकमा प्रचण्डले शर्मालाई पार्टीको विधि र प्रक्रियाभन्दा बाहिर गएर बोलेको भन्दै आत्मआलोचना गर्न आग्रह गरेको भए पनि अस्वीकार गरेको एक पदाधिकारीले बताएका छन्। ती पदाधिकारीले भने अध्यक्षले यस्ता अभिव्यक्तिले पार्टीलाई राम्रो गर्दैन, बाहिर राम्रो सन्देश पनि गएको छैन, तपाईँले आत्मआलोचना गर्नुहोस्, पार्टी बैठकले पनि त्यही भनेको छ भन्नुभएको थियो। तर उहाँले अध्यक्षले नगरी नगर्ने जवाब दिनुभयो, मान्नु भएन। माओवादी केन्द्रले नेता विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने निर्णय गरेको छ। सोमबार माओवादी स्थायी समिति बैठकपछि सञ्चारकर्मीलाई निर्णय सुनाउँदै उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले नेकपासँग एकता गर्ने निर्णय गरेको जानकारी दिए। विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने सहमति भएको छ। वार्ता टोली बनाएर छलफल थाल्नेछौँ, सापकोटाले भने। उनले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पनि छलफल भइरहेको बताउँदै निष्कर्षमा नपुगेको जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संघीय संसदमा रहेका अन्य दलहरूलाई उछिन्दै रूपन्देही 3 को उपचुनावको तयारीमा होमिएको छ। आगामी 17 कार्तिकमा हुने उपचुनावका लागि रासपाले उम्मेद्वार हुन इच्छुक व्यक्तिलाई आवेदन दिन आह्वान गरिसकेको छ। सो दलले साउन 7 गतेदेखि 21 गतेसम्म आवेदनका लागि समय दिएको छ। रासपाले चुनाव आउनु 2 महिना अघि नै उम्मेद्वार तय गर्ने भएको छ। पार्टीले सार्वजनिक गरेको कार्यतालिका अनुसार भदौ 15मा उम्मेद्वार तय हुनेछ। रासपाले रूपन्देही 3 उपचुनावका लागि उम्मेद्वार छनौटको विधि समेत अन्य दलले भन्दा फरक तय गरेको छ। सहमहामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यको नेतृत्वमा उम्मेद्वार छनौटका लागि विधि निर्माण गरिएको छ। प्रारम्भिक चुनाव मार्फत उम्मेद्वार छनौट गर्ने विधि अनुसार रासपाले कार्यतालिका सार्वजनिक गरिसकेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले बहुविवाहलाई मान्यता दिने गरी कानून बन्न लागेको विषयमा सरकारको जवाफ माग गरेका छन्। बैठकको आकस्मिक समयमा सांसदहरूले बहुविवाह सम्बन्धी सम्भावित कानूनी मस्यौदालाई लिएर सरकारको जवाफ माग गरेका हुन्। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले बहुविवाहलाई कानूनी मान्यता दिने गरी विधेयकको मस्यौदा तयार गरेको भन्दै सार्वजनिक चर्चा र सञ्चार माध्यममा आएका समाचारप्रति सांसदहरूले आपत्ति जनाएका छन्। नेकपा एमालेका सचेतक सुनिता बरालले बहुविवाहलाई वैधता दिने प्रस्ताव कानूनका विषयमा कानून मन्त्रीको जवाफ माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बरालले बहुविवाह असामाजिक र गैर कानूनी विषय भएको भन्दै यसलाई वैधता दिने चर्चाका विषयमा कानून मन्त्रीको जवाफ माग गरेकी हुन्। गम्भीर विषयमा कानून निर्माण हुँदा वा संशोधन हुँदा संवेदनशील हुन र सामाजिक रूपमा उठेका विषयमा उनले सरकारको ध्यान आकर्षण गराइन्। त्यस्तै अन्य सांसदहरूले पनि बहुविवाहलाई वैधता दिने विषयमा भएका चर्चा परिचर्चाप्रति ध्यान आकर्षण भएको भन्दै कानून मन्त्रीको जवाफ माग गरेका छन्। कक्षा 12मा नियमिततर्फ 61.17% विद्यार्थी उत्तीर्ण भएका छन्। सोमबार राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गर्दै नियमिततर्फ 3,96,347 विद्यार्थी परीक्षामा सहभागी भएकोमा 2,42,465 जनाले सबै विषयमा ग्रेड प्राप्त गरेको जनाएको हो। त्यस्तै आंशिकतर्फ भने 1,14,640 विद्यार्थी परीक्षामा सहभागी भएका थिए। तीमध्ये 36.49% अर्थात् 41,840 जना उत्तीर्ण भए। बोर्डका अनुसार 1,53,882 विद्यार्थी नन ग्रेड भएका छन्। यस वर्ष 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 13,502 जना रहेका छन्। त्यस्तै 3.21 देखि 3.60 जीपीए ल्याउनेको संख्या 55,896 रहेको छ। 2.81 देखि 3.20 जीपीए ल्याउनेको संख्या 69,812 हुँदा 2.01 देखि 2.40 जीपीए ल्याउनेको संख्या 8,964 रहेको छ। बेपत्ता भए भनेर भेटिएका सिन्धुली गोलनचौरका हायु परिवार पोखराबाट आफ्नै थाकथलो सिन्धुली फर्किएका छन्। हायु परिवारलाई सिन्धुलीको गोलनचौर गाउँपालिका 6 का वडा अध्यक्ष रबिन श्रेष्ठको जिम्मा लगाएर विदाई गरिएको कास्की जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हायु परिवार उक्त घरमा बिरामी भइरहने भएकाले त्यहाँ नबस्ने भनेर हिँडेका थिए। वडा अध्यक्ष रबिन श्रेष्ठले त्यो घरमा नबस्ने भए अहिलेलाई कतै अस्थायी टहरा बनाइदिने र पछि पक्की घर बनाइदिने बाचा समेत गरेका छन्। संघीय निजामती लगायत विधेयक जस्तो धेरै पेचिलो विषयवस्तु नरहेकाले मिडिया काउन्सिल विधेयक छोटो समयमा निष्कर्षमा पुर्याउन सक्ने संसदीय समितिको दृढ विश्वास रहेको छ। राष्ट्रिय सभामा उत्पत्ति भई त्यस सभा र मातहतको संसदीय समितिमा पर्याप्त छलफल भएको उक्त विधेयकले गत साल 31 गते प्रतिनिधि सभामा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा प्रवेश पाएको थियो। स्वतन्त्र र स्वायत्त संस्थाका रूपमा रहने मिडिया काउन्सिलको गठन र यसका पदाधिकारी छनौट सिफारिस समिति सरकार मातहतमै स्वतन्त्र प्रकृतिको बनाइनुपर्ने विज्ञहरूको सुझाव रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको गुप्तचर एजेन्सीका एक पूर्व प्रमुखसहित 600 भन्दा बढी अवकाश प्राप्त सैनिक र अधिकारीले गाजाको युद्ध अन्त्यका लागि पत्र लेखेका छन्। उनीहरूले इजरायल सत्ताले प्यालेस्टाइन विरुद्ध थोपारेको युद्ध अन्त्य गर्न इजरायलमाथि दबाव बढाउन मात्र होइन पत्र लेखेका छन्। बीबीसीका अनुसार इजरायलका पूर्व सैन्य अधिकारीहरूले प्रधानमन्त्री बेन्जामिन नेतन्याहुमाथि दबाब दिन ट्रम्पलाई गुहारेका हुन्। पत्रमा उनीहरूले हमास इजरायलका लागि अब रणनीतिक खतरा नभएको दावी गरेका छन्। पत्रमा उनीहरूले लेखेका छन्, इजरायली जनताको बीचमा तपाईँको लोकप्रियता र भरोसा छ, यो छ कि तपाईँले प्रधानमन्त्री नेतन्याहु र उनको सरकारलाई सही दिशामा लैजान मद्दत गर्न सक्नेछन्। यो युद्धलाई बन्द गराउनुहोस्। अब खेल समाचार। आउँदो अगस्त 14 देखि 24 सम्म अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप एन्ड T20 सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरिएको छ। यसपटकको टोलीमा कुशल मल्लको पुनरागमन भएको छ। उनी यसअघि स्कटल्यान्ड टुरका लागि टोलीमा अटाएका थिएनन्। टप एन्डको प्रदर्शनबाट उनलाई अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने गरी नै टोलीमा पुनः स्थापना बनाउने अवसर हुनेछ। घोषित 16 सदस्यीय टोलीमा रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, गुलशन झा, आरिफ शेख, भीम सार्की, रपेश कुमार श्रेष्ठ, सोमपाल कामी, नन्दन कुमार यादव र करण केसी, रिजन ढकाल, लोकेश बम र ललित नारायण राजवंशी रहेका छन्। नेपाली क्रिकेट टोली अस्ट्रेलियन टप एन्ड T20 सिरिजमा खेल्नेहरूको तालिका पनि सार्वजनिक भइसकेको छ। नेपालसहित 11 टोली सहभागी यस सिरिजमा नेपालले लिग चरणमा 6 खेल खेल्नेछ।